श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र सदा हजुरहरूको उन्नति प्रगति होस्। र मैले आज फेरि जुन राहुले तपाईको लागि जेठ 4 गतेबाट राशि परिवर्तन गरेर कुम्भ राशिमा प्रवेश गर्दैछ र केतु चाहिँ तपाईको सिंह राशिमा प्रवेश गर्दैछ। अहिले हाल राहु र केतु चाहिँ तपाईको कन्या राशि र मीन राशिमा रहेर गोचर गरिरहेका थिए भने 18 महिना पछिको समयमा राहु र केतुले राशि परिवर्तन गरेर तपाईको कुम्भ राशि र सिंह राशिमा प्रवेश गर्दैछन्, जसको प्रतिफल वृष राशिलाई कस्तो रहन्छ यो बेला तपाईको लागि अबको 18 महिना राहु केतुले के कस्ता प्रभावहरू पार्छ यसको बारेमा समग्रमा म लिएर उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवताले सदा रक्षा गरून् र नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै म विशेष गरेर राहुसँग सम्बन्धित र केतुसँग सम्बन्धित वृष राशिका लागि सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। जस्ताको तस्तै यहाँहरू हेरेर भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु नबिर्सनुहोला र आफ्ना जिज्ञासाहरू राख्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जस्ताको तस्तै रहेको छ। राहुलाई वैदेशिक ज्योतिष शास्त्रमा अत्यन्त रहस्यमय ग्रहको रूपमा हेरिन्छ भने राहु छल कपट पोलिटिसियन क्षेत्रमा निपुण ग्रह हो र यसै गरी अब तपाईलाई राम्रो र नराम्रो प्रतिफल यसले कस्तो दिन्छ यो बेलामा हामी विशेष हेर्नुपर्ने हुन्छ। र राहु ग्रहलाई राजनीतिक प्रधान कारक र धार्मिक मान्यता अनुसार यो सर नामको राक्षस ग्रहको टाउको हो र विष्णु मोहिनी अवतारले आफ्नो सुदर्शन चक्रले चाहिँ काट्नु भएका कारणले यो अजर र अमर भएको थियो। अमृत पिएर ऊ आफ्नो कक्षा अनुसार विशेष गरेर टाउको र शरीर दुईटा अलग अलग भए र त्यसमा चाहिँ हामीले अब यो 2082 सालको जेठ महिनाको 4 गते बिहानको समयमा, साँझको समयमा चाहिँ यो कुम्भ राशिमा प्रवेश गर्नेछ र केतु चाहिँ तपाईको सिंह राशिमा प्रवेश गर्नेछ। यस्तो प्रतिफल विभिन्न मान्यता अनुसार, ज्योतिषको विषय अनुसार, ग्रहको प्रभाव अनुसार यो वृष राशिमा उच्च हुने गर्छ र मिथुन राशिमा पनि उच्च हुने गर्दछ। साथसाथै जबै तपाईको लागि वृश्चिक राशि र धनु राशिमा यसको नीच अवस्थामा रहन्छ भनेदेखि राहु र यदि राहु केतु केन्द्र स्थित जहिले पनि आमुन्ने सामुन्ने रहने गर्छन् र त्रिकोण घरको स्वामी सँगसँगै यो त्रिकोण घरमा राम्रो स्थितिहरू यसको चाहिँ रहने गर्छ। यसले सुफल पनि प्रदान गर्ने गर्छ। व्यक्तिलाई दरिद्रबाट राजा पनि राहुले बनाउँछ भने दरिद्र राजाबाट फेरि दरिद्र पनि यसले बनाउनमा टाइम लगाउँदैन र यो धेरै महत्त्वपूर्ण ग्रहलाई लिइन्छ राहुलाई। राहु भन्ने बित्तिकै डराउनु पनि पर्दैन। राहुले कतिपय कुरामा सूर्यलाई चन्द्रलाई ग्रहण लगाउँछ, पितृदोष पनि उत्पन्न हुने गर्छ। राहु र व्याहु पनि भनिन्छ, जसका कारणले धेरै पटक राहुको दशा आउँदा व्यक्तिको विवाह पनि हुन्छ भने कतिपयमा एकदमै समस्याहरू भोग्नुपर्ने हुन्छ। राहुलाई निरकुश र प्राकृतिक ग्रह र यसको टाउको मात्र हुन्छ, धड हुँदैन। र राहु विशेष गरेर कामहरू पुरा गर्न धेरै प्रयास गर्ने खाले ग्रह हो, चतुर चलाक बुद्धि विद्याद्वारा। र राहुले लट्री, जुवा, सट्टा पट्टामा पनि तपाईको लागि चल अचल सम्पत्ति, तन्त्र मन्त्रसँग सम्बन्धित अथवा ज्ञान प्राप्ति गर्न अनेक प्रकारको यसले फल प्रदान गर्छ भनेदेखि राहुको यो गतिमा चाहिँ तपाईको लागि अब 2082 साल जेठ महिनाको 4 गतेबाट तपाईको लागि जसले वृष राशिका लागि राम्रो नराम्रो प्रतिफल के कस्तो दिन्छ भन्ने कुराहरू म समग्रमा लिएर उपस्थित भइसकेको छु। यहाँहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि हामीले जस्ताका तस्तै लिएका छौँ र 2082 साल जेठ 4 गतेबाट जब राहु तपाईको लागि यसले चाहिँ विशेष गरेर केही राम्रो परिणाम, शुभ फल, जीवनमा उन्नतिहरू, प्रगतिहरू, केही समाधानी अपनाउनु पर्ने, केही परिस्थितिहरूलाई विचार गर्नुपर्ने, आफ्ना गोपनीयताहरू भङ्ग गर्न नहुने र तपाईको लागि कुनै पनि निर्णय लिँदाखेरि अलिकति होसियार हुनुपर्ने, भ्रममा नपर्ने, राम्रोसँग रिसर्च गर्ने, अध्ययन गरेर मात्र काम गर्ने, झ्याप्प अरू व्यक्तिहरूलाई विश्वास नगर्ने, हरेक काममा तपाईको सर्टकट अपनाउन चाहनुहुन्छ भने काम गर्दाखेरि गल्ती हुन सक्छ, भोलि गएर फसिन सक्नुहोला, केही अप्ठ्यारा परिस्थितिहरू होलान्, त्यसमा पनि तपाईले विचार गर्नुपर्छ। हतारमा लिएका निर्णयबाट जोगिनु पर्यो। तपाईले आफ्नो काम अरूबाट दिनबाट पनि जोगिनु पर्यो। आफ्नो काम यदि तपाईलाई कसैले सौंपेको छ भने आफै गर्नुपर्ने हुन्छ। छिटो छिटो कार्य गरेर अम्काएर हिँड्ने कामहरू त नगर्नुहोला। आत्मविश्वास उच्च रहन्छ। यद्यपि तपाईको एउटा परिवारको कुरा गर्ने भने तपाईँ जुनसुकै पनि काम लिनको लागि तपाईको धेरैभन्दा छिटो, छिटोभन्दा छिटो गरेर पैसा कमाइहाल्छु भन्ने सोच विचार नराख्नुहोला। किन भन्दाखेरि त्यो अवस्था राहुले भ्रममा पारेर तपाईलाई अनेक प्रकारका कष्टहरूमा पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईको उच्च केही प्रभावहरू त रहन्छन् नै। वरपरका मानिसहरू पनि तपाईँको कार्यहरू देखेर, तपाईँका कर्महरू देखेर छक्क पर्न सक्छन्, किनकि यो 2082 राहुले चाहिँ तपाईँलाई सुफल प्रदान गरिरहेको छ। व्यक्तिगत जीवनको विकासको उच्च गतिको फल प्रदान गर्दैछ। वरपरका मानिसहरूसँग तपाईँको जीवनमा, पारिवारिक जीवनमा यसले चाहिँ कम समयलाई चाहिँ कम दिन सक्छ, जसका कारणले गर्दा परिवारका सदस्यबाट तपाईँको लागि केही गुनासोहरू तपाईँलाई आउन सक्छ, जसका कारणले स्वास्थ्य समस्याको चिन्ता हुन सक्छ र स्वास्थ्यको विशेष केयर गर्नुपर्छ। घरमा खुसी पाउनुहुनेछ। कार्यस्थलमा तपाईँको लागि हृदयका सट्टा तपाईँले प्रयोग गर्नुभएका कामहरूमा अलिकति ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिएका छन् र तपाईँको राहु महाराजको विशेष गरेर मन्त्र जप गर्ने, राहुसँग सम्बन्धित दान गर्ने, राहुको स्वस्ति शान्ति गर्नुभयो भने अझै राम्रो हजुरहरूको जीवनमा उन्नति र प्रगति साक्षात् तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। किन भन्दाखेरि 2082 साल जब राहुले र केतुले राशि परिवर्तन गर्दैछन् त्यो समयमा चाहिँ तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति हुन सक्छ। वहीँ केतु पनि तपाईँको लागि विशेष गरेर यो 18 महिनापछि केतु चाहिँ तपाईँको सिंह राशिमा कन्या राशिबाट प्रवेश गर्दैछ। लामो समयदेखि कन्या राशिमा थियो भने यही साँझकै समयमा राहु र केतु एकैचोटि तपाईँको कुम्भ राशि र यसै गरी सिंह राशिमा प्रवेश गर्दैछन् र यो यसको टाउको हुँदैन, यसको शरीर मात्र हुन्छ र यो अत्याधिक भक्त बन्न पनि सक्छ र धर्म परिवर्तन पनि गर्न सक्छ। मङ्गलबाट प्रभावित छ भने अत्यन्त कठोर बन्न सक्छ, जसका कारणले जस्तो ग्रहसँग बस्छ त्यस्तै यो मोक्षको कारक र त्रिकालदर्शी कारक ग्रह पनि हो। र यसमा चाहिँ तपाईँको लागि अब यसले राम्रो नराम्रो प्रतिफल के कस्तो दिन्छ यसका बारेमा हामी वृष राशिका लागि मैले यहाँ कुराहरू राख्दैछु। यदि तपाईँले यो 2082 साल जेठको 4 गतेबाट जब केतुले पनि तपाईँको लागि सिंह राशिमा प्रवेश गर्दै गर्दा केतुको गोचर वृष राशिबाट चौथो प्रभावमा, चौथो भावमा रहनेछ। यसले अनेक प्रकारको विचलितहरू, भ्रमहरू, घरमा तपाईँको लागि अलिकति शुभ परिणामहरू नदिन सक्छ। घर आमालाई अलिकति रोगी बिरामी बनाउन सक्छ। तपाईँको परिवारका सदस्य बिचमा केही अनावश्यक गलतफहमीहरू, शङ्काहरूको उत्पन्न गराउन सक्छ वृष राशिका व्यक्तिहरूलाई। त्यो कारणले गर्दाखेरि हजुरहरूले विचार गर्नुपर्नेछ। पारिवारिक वातावरणमा अलिकति अप्ठ्यारो रहन सक्छ, पारिवारिक जीवनमा अशान्ति रहन सक्छ, अशुभको महसुस हुन सक्छ। तपाईँको घर परिवार, दाजुभाइ दिदीबहिनीप्रतिको समय त्यति राम्रो नरहन सक्ला, आमाको लागि रोग बिमारबाट पीडित बनाउन सक्ला। त्यसमा चाहिँ तपाईँहरूले केतुको स्वस्ति शान्तिहरू 2082 सालमा गरिदिनु भयो भने तपाईँको लागि राम्रो हुन्छ। छातीको समस्या, फोक्सो, मुटुको समस्या, धनहानि, चोटपटकहरू, घरमा अलिकति अशान्तिहरू, नराम्रो चिजको प्रभावहरू यसले अलिकति बढी गरिदिन सक्छ र कर्मस्थानमा पनि तपाईँको प्रभाव पार्न सक्छ। यो ग्रहले वरपरका मानिसहरूबाट सम्बन्धित तपाईँले ख्याल गर्नु पर्यो, आफ्ना कुराहरू पनि सेयर गर्नु भएन। राहु केतुको जति सक्नुहुन्छ त्यति त्यति शान्ति चाहिँ अवश्य नै गर्नुहोला र केतुको मन्त्र, बीज मन्त्र आफू स्वयंले पनि अलिकति आराधना गर्नुहोला। किन भन्दाखेरि राहु र केतुले चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2082 सालमा यो राहुबाट वृष राशिका व्यक्तिहरूलाई र केतुबाट व्यापारमा चाहिँ राहुले तपाईँलाई वृद्धि गर्ने भयो, उन्नति प्रगति गराउनु भयो। अर्को पुरानो केही चिज लगानीबाट आर्थिक लाभको स्थितिहरू राहुले गर्छ भने पैसाको प्रभाव तपाईँका नयाँ नयाँ बाटाहरू राहुले फेरि दिनेछ तपाईँको लागि। पारिवारिक जीवनको खुसीहरू पनि राहुले दिन्छ, तर वहीँ गएर फेरि केतुले चाहिँ तपाईँलाई जति राहुले दिएको छ त्यति चाहिँ फेरि केतुले चाहिँ खोसेर लान्छ र पैसासँग सम्बन्धितको समस्याबाट राहुले राहत गराउँछ, तपाईँलाई केही न केही फल प्राप्ति गराउँछ। फेरि वहीँ केतु छ, केतुले चाहिँ तपाईँलाई चाहिँ जीवनमा धेरै कुराहरू खोज्ने काम मात्र गर्नेछ, किनकि चौथो घरमा बसेर व्यक्तिगत जीवनमा शक्ति, भौतिक सुख सुविधालाई विचार गरिन्छ। चौथो घरबाट केतुको यो दृष्टि आठौँ घरमा पनि रहेको छ। यसले चाहिँ तपाईँको लागि विशेष गरेर केही मानसिक समस्याहरू, पारिवारिक समस्याहरू, पिसाब पायलसँग सम्बन्धित समस्याहरू, केही विज्ञानसँग सम्बन्धित रुचिहरू प्रदर्शन गर्न र केही रिसर्च तन्त्र मन्त्रसँग र वैदेशिक क्षेत्रबाट लाभ चाहिँ फेरि केतुले तपाईँलाई वृष राशिका व्यक्तिहरूलाई गराउँछ। अस्पताल एवं गएर बिरामीहरूको सेवा गर्नु, औषधिहरू दान गर्नु र तपाईँले चाहिँ चाँदीको औँठी लगाउनु, ओम नमः शिवाय मन्त्रको जप गर्नु, त्यसबाट आर्थिक अवस्थाबाट तपाईँको आवश्यकता चिजहरूबाट जोगिन सक्नुहुन्छ, राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्। र यो चाहिँ विशेष गरेर रहेको थियो। श्रद्धालुजनहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म बिदा चाहन्छु। अहिलेको लागि यति नै। ओम नमः शिवाय, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।